राष्ट्र निर्माणका लागि विज्ञान तथा प्रविधि अति आवश्यक रहेको छ। फागुन 8 गतेदेखि 10 गतेसम्म सञ्चालन भएको नेपालगन्जमा विज्ञान तथा प्रविधिको बृहत प्रदर्शनी एवं महोत्सवको आयोजना शनिबार सम्पन्न भएको छ। ग्रान्ड साइन्स फेस्टिभलले राष्ट्र निर्माणका लागि विज्ञान तथा प्रविधि भन्ने मूल नाराका साथ उक्त महोत्सव आयोजना गरिएको ग्रान्ड साइन्स फेस्टिभलका अध्यक्ष आतंक बस्नेतले जानकारी गराउनुभयो। उहाँका अनुसार महोत्सवमा विज्ञान र प्रविधिसँग सम्बन्धित 100 बढी स्टलहरू राखिएको थियो। प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 31 जिल्लाका सामुदायिक र निजी विद्यालयका कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूको वैज्ञानिक प्रतिभा प्रदर्शन, देशैभरिबाट युवा वैज्ञानिकहरूको प्रतिभा प्रदर्शनी, विज्ञान र प्रविधिसँग सम्बन्धित कविता, वाद विवाद र नाटक प्रतियोगिता समेत प्रस्तुत गरिएको अध्यक्ष बस्नेतले बताउनुभयो। विद्यालय स्तरको वैज्ञानिक प्रतिभा प्रदर्शन प्रतियोगिताका प्रथमलाई 1 लाख, द्वितीयलाई 75,000, तृतीयलाई 50,000 र सान्त्वना हुनेलाई 25,000 प्रदान गरिएको उहाँले बताउनुभयो। त्यसैगरी युवा वैज्ञानिकहरूको खुला प्रतियोगितातर्फ प्रथमलाई 50,000, द्वितीयलाई 30,000 र तृतीयलाई 20,000 तथा कविता, वादविवाद र नाटक प्रतियोगितामा प्रथम हुनेलाई 50,000 नगद राशिको पुरस्कार वितरण गरिएको आयोजकले जनाएको छ। करिब 40 लाख खर्च अनुमानित गरिएको उक्त महोत्सवमा जुरी मेम्बरका रूपमा नार्क र नास्टका 7 जना वैज्ञानिकको निर्णायक मण्डल रहेको थियो। पहिलो पटक आयोजना गरिएको महोत्सवलाई राष्ट्रियकरण गरिने आयोजकले जानकारी दिएको छ। आयोजक संस्था ग्रान्ड साइन्स फेस्टिभलमा A1 education express, Dhruvatara education र ग्रेस इन्टरनेशनलको आबद्धता रहेको थियो। विकास अभियन्ता महावीर पुनले वैज्ञानिक सोच भएका व्यक्तिहरूका लागि राष्ट्रिय आविष्कार केन्द्र स्थापना आवश्यक रहेको जानकारी गराउनुभयो।
गर्ने भन्ने कुरा आउँछ। मिलेर हामीले गर्ने काम भनेको के हो भने अबको जमाना अनुसार यो र आजको जुन यो कार्यक्रम छ, कार्यक्रमको उद्देश्य अनुसार देशमा विज्ञान तथा प्रविधिको विकासमा चाहिँ जोड गर्ने, विज्ञान तथा प्रविधिको विकासमा जोड नगरेको हुनाले अहिले हाम्रो देश नेपाल गरिब छ। नेपाल गरिब हुनको मुख्य कारण, प्रमुख कारण, नम्बर 1 कारण चाहिँ के हो भने हामीले नेपालमा विज्ञान तथा प्रविधिको विकास गर्नको लागि चाख दिएनौँ, कसैले पनि चाख दिएन। त्यस कारणले हामी गरिब भयौँ। अब विज्ञान तथा प्रविधिको विकास गर्न चाख नदिएर कसरी गरिब भयो, त्यो कुरा बुझ्नु जरुरी छ। विज्ञान तथा प्रविधिको विकास नगरेको हुनाले हामीले हाम्रो देशमा केही चिज पनि उत्पादन गर्न सकेनौँ, कुनै चिज पनि उत्पादन गर्न सकेनौँ। अनि सबै चिज चाहिँ बाहिरबाट ल्याउनु पर्यो, किनेर ल्याउनु पर्यो। बाहिरबाट किनेर ल्याउँदाखेरि देशको पैसा सबै बाहिर गयो। अनि देशको पैसा सबै बाहिर गएपछि हामी चाहिँ गरिब भयो। किनभने पैसा कमाउनुको लागि हामीले चिजबिजहरू उत्पादन गर्नुपर्छ, कुनै चिज उत्पादन गर्नुपर्छ। कुनै चिज उत्पादन गर्नको लागि अनुसन्धान गर्नुपर्छ, विज्ञान तथा प्रविधिको विकास गर्नुपर्छ, अनि मात्र वस्तु उत्पादन हुन्छ। मैले यो टोपी लगाएको छु, यो देखाउनुको लागि पनि हो। यो टोपी के, यो टोपीको जसले बनायो यसले चाहिँ यहाँ अनुसन्धान गरेर बनाएको छ। यहाँ म माइक्रोफोनमा बोलिरहेको छु, यो जसले बनायो त्यसले अनुसन्धान गरेको छ। अनुसन्धान गरेर के गर्यो भन्दाखेरि बेच्यो, बेचेर पैसा कमायो, पैसा कमाएर अनि उसको धनी भयो। यस कारणले विज्ञान तथा प्रविधिको विकास नगरिकन कुनै पनि देश अगाडि बढ्दैन र त्यो देशलाई चाहिँ अगाडि बढाउनुको लागि हामीले हाम्रो देशलाई अगाडि बढाउनुको लागि विज्ञान तथा प्रविधिको विकास गर्नुपर्छ र मात्रै हामी यो देशलाई समृद्धि बनाउन सक्छौँ।
उद्घाटन कार्यक्रममा बोल्दै पुनले नयाँ प्रविधि तथा सोच भएका व्यक्तिहरूलाई आविष्कार केन्द्रले सहयोग गर्दै आएको समेत बताउनुभयो।
राष्ट्रिय आविष्कार केन्द्र प्रालीका अध्यक्ष समेत रहनुभएका पुनले नेपालमा अझैसम्म विज्ञान तथा प्रविधि मैत्री संस्कार विकास हुन नसकेको भन्दै दुःख व्यक्त गर्नुभयो। अभिभावकहरूले जागिरको मात्र उद्देश्य राखेर बालबालिकाहरूलाई विद्यालय पढाउने गरेकोतर्फ इंगित गर्दै पुनले भन्नुभयो, हामी कहाँ नयाँ वैज्ञानिक सोचलाई व्यवहारमा उतार्ने अवस्था सिर्जना भइसकेको छैन, जसले गर्दा हामी अझै पनि विज्ञान प्रविधिसँग धेरै पछाडि रहेका छौं। राष्ट्रिय आविष्कार केन्द्रले स्थापना भएको 2 वर्षमै 32वटा प्रोजेक्टमा काम गरिरहेको र केही प्रोजेक्ट सम्पन्न हुने क्रममा रहेको भन्दै खुशी पनि व्यक्त गर्नुभयो। नयाँ सोचका साथ अघि बढ़िरहेका युवाहरूका लागि आविष्कार केन्द्र संरक्षकको भूमिकामा रहेको बताउँदै पुनले नेपालगंजमा भइरहेको प्रविधि महोत्सवमा उत्कृष्ट हुने प्रविधिलाई आविष्कार केन्द्र मार्फत थप परिष्कृत गर्न सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। बाँकेमा पहिलो पटक फागुन 8 देखि 10 गतेसम्म विज्ञान प्रविधिको प्रदर्शनी तथा महोत्सव सञ्चालन भएको थियो।